यहाँ यस्तो पानी बढेको छ, खतरा पानी बढेको छ अहिले। राति त यहाँसम्म आएको थियो पानी, पानी यहाँसम्म आएको थियो। म यहाँ उभिएको छु हो, यहाँसम्म पानी आएको थियो। यो सबै यहाँ माथिसम्म आएको छ, यहाँसम्म आएको छ हो पानी। त अहिले चाहिँ अलिकति कम्ती भयो, त्यो भएर चाहिँ पानी चाहिँ यस्तो प्रकारले बढेको छ। हेर्नुहोस्। हेलो साथी हो, अब हेर्नुहोस् है, यहाँ हाम्रो पञ्चनदीको हालत यस्तो छ। पञ्चनदीको यो ब्रिज म तपाईँहरूलाई देखाउँछु है। यो यस्तो छ। यो पञ्चनदी ब्रिजको त्यहाँदेखि हिजोसम्म पानी थिएन दिउँसो हो, राति पुरा पानी परेछ, यस्तो पानी बढेर आयो, यहाँसम्म आएछ हौ पानी, यहाँ माथि माथिसम्म, यहाँसम्म आएको छ पानी। यहाँ देख्नुभयो होला, यो सानो एउटा रुख छ, यहाँ रुखको यहाँ फेदसम्म चाहिँ आएको छ, यहाँसम्म। पानी चाहिँ जोर आएको थियो एकदमै। देख्नु हुँदैछ होला, यो पानी चाहिँ यहाँ तल यहाँसम्म आएको छ। यहाँ एकछिन म जुम गरेर देखाउँछु है। यो घाँसहरू ढल्केको छ नि, घाँसहरू ढल्किराखेको छ, यहाँसम्म चाहिँ आइपुगेको थियो। अहिले चाहिँ पानी यतिको भएको छ, बिचको जमिनहरू पनि देख्दैछ हो, खतरा बढेको थियो। अब यिनीहरूलाई पुरा डर हुन्छ, यो यहाँसम्म आउँछ भनेपछि यिनीहरूलाई डर हुन्छै हुन्छ। अब त्यस्तो चाहिँ नहोस्, म आशा गर्दैछु कि नहोस्। खोला त यस्तो डरलाग्दो बढेको छ। यस्तो स्पिडमा पानी जाँदैछ। लो साथी हो, हेरौँ है, अब हाम्रो यहाँ पञ्चनदी चाहिँ यस्तो बढिरहेको छ पानी। पञ्चनदी ब्रिज देख्नुभयो होला, अलिकति जुम गरेर देखाएँ। पञ्चनदी ब्रिज यहाँ हेर्नुहोस् है, यस्तो पानी डरलाग्दो बढेको छ, खतरा बढेको छ पानी। यो खोला पनि बढ्यो। यहाँ केटाहरू अब माछा ऊ पर माछा पक्र्नुको लागि पनि आउँदैछ। देख्नुभयो होला यो। ऊ त्यो भैया चाहिँ माछा पक्र्नुको लागि आएको। अन्त यहाँ पनि माछा पक्र्दैछ, जालमा फस्छ कि फस्दैन। यहाँ माछा पक्र्दैछ। मार्यो? खै देखाउ त प्रदीप। होइन, यता देखाउनु, यता देखाउनु। तल राख न, तल राख। अलिकति यता। जालीदेखि माछा पक्र्दो रहेछ केटाहरूले, यी गाउँको केटाहरू।
दामी लाग्दैछ त यस्तो हेऱ्यो भने।
यो हो पञ्चनदीको रेलवे ब्रिज। यहाँदेखि यस्तो ऊ तल पनि माछा पक्र्छ, आँखाले त भ्याउँदैछ तर क्यामेरामा भ्याउँछ कि भ्याउँदैन, जुम गरेर देखाउँछ है। ऊ त्यहाँ ए क्लियर पनि छैन। माछा पक्र्दैछ मान्छेहरूले। ऊ त्यो परको भैया पनि माछा पक्र्दैछ। टुट्यो?
घर भत्किहाल्यो।
किन?
म अस्ति तिरपाल लगायो नि, गाउँ पञ्चायतले दिएको थियो। बेकारमा लगायो, तिरपाल लगाएर पानी जमेन बास। तिनीमा त केही दम थिएन नि।
यो खोला चाहिँ सुपर खोला बढेको छ। राति त झन् पुरा खोला बढेको थियो, अहिले चाहिँ अलिकति यो यतापट्टिको चाहिँ यो रेलवे ट्र्याक हो, ट्रेन रेलवेको ट्र्याक। त्यहाँदेखि उतापट्टि त्यो सिमेन्टेड छ हो, त्यो चाहिँ पञ्चनईको ब्रिज। यो चाहिँ तपाईँको दार्जिलिङ जाने बाटो, यो यता चाहिँ सिलगढी हो, त्यता चाहिँ सिलगढी दार्जिलिङ मोडपट्टि, यता चाहिँ दार्जिलिङ जाने बाटो। यहाँ हेर्नुहोस् है, अब यहाँको दृश्य यस्तो पानी त पुरा बढेको छ, क्यामेरामै आउँदैन अन्त, यति साह्रो ठुलो बढेको छ। पर पर टर्निङको अलिकति उता चाहिँ पछाडि चाहिँ बायाँ साइडमा चाहिँ यो के भन्छ डिपिएसको एरिया पऱ्यो। यो पञ्चनई बस्ती यो हो। अब यो ब्रिजमा पनि सङ्कट आइरहेको छ यहाँ तल। यो भत्किरहेको छ यो चाहिँ अब गभर्मेन्टले अलिकति हेर्नुपर्ने हो। अब ए यहाँ पनि खल्डा भएको छ। यहाँदेखिको खल्डा पुरा गम्मै गएछ हौ। बहुत डरसरी छ त हौ यो। ए देख्नुभयो होला यस्तो खल्डा भएको छ, यहाँदेखि पुरा दबेछ। यहाँ मेरो पछाडि देख्नुहुँदै होला यो चाहिँ पञ्चनई खोला पुरा बढेको छ हो। अब चाहिँ म घर फर्किँदैछु। ए यहाँ कस्तो डरलाग्दो बढेको छ। ए यहाँ यस्तो पानी बढेको छ, माथि माथिसम्म आएको छ। हेलो साथी हो, गुड मर्निङ सबैजनालाई मेरो तर्फबाट ढेर साह्रो प्यार र माया। अन्त आज चाहिँ यो खास हिजो राति 8 बजेर 5 मिनटदेखि चाहिँ पानी परेको, यस्तो डरलाग्दो पानी परेको थियो। अन्त यहाँ हाम्रो पञ्चनदीको दृश्य तपाईँहरूलाई चाहिँ अब प्रस्तुत गरौँ भनेर चाहिँ अब यो पञ्चनदीको ठाउँमा आइराखेको छु होइन। अन्त तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ होला सायद, कमेन्ट, सेयर र लाइक गरिदिनु होला। अन्त यो पानी बढेको कस्तो छ भन्दा पनि यहाँ हेर्नुहोस् है, मेरो पछाडि यसरी पानी बढेको छ, पुरा पानी बढेको छ। यो जो ट्र्याक देख्दैछ त्यसलाई चाहिँ झन्डै झन्डै पुरेको थियो हिजो, यहाँ तलसम्म आएको थियो हो। अन्त त्यही हो, तपाईँहरूलाई त्यही देखाउनुको लागि नै म खास गरेर आज सानो एउटा भिडियो बनाएको, सायद अलिक लामो हुन्छ होला, एन्डसम्म हेरिदिनु होला। अन्त मेरो भ्युवर्स त पुरा छ, धेरैजना भ्युवर्स छ, तर कुनि किन हो त अब सब्सक्राइब त कमसेकम गरिदेऊ, हेरे हेरे अब सब्सक्राइब गरिदिनु होला। त्यसमा त पैसा त लाग्दैन तपाईँहरूलाई, सबैलाई थाहा छ। म पनि कसैको भिडियो हेऱ्यो अन्त उसलाई चाहिँ म सब्सक्राइब पनि गरिदिन्छु, लाइक पनि गर्छु, कमेन्ट्स पनि गर्छु होइन। कमेन्ट्स गर्नुको मतलब यो हो कि अब मेरो भिडियो जो भ्लग भन या जे पनि भन्नुहोस्, त्यसमा अब कमी बेसी त हुन्छ। अब त्यसमा सुधार ल्याउनुको लागि चाहिँ तपाईँहरूको कमेन्ट गर्नु होला, किनकि कतिवटा चाहिँ मेरो भुल हुन्छ, कस्तो गरेको राम्रो होला होइन। हो त्यस्तो गरेर चाहिँ हामी त्यो भिडियोहरू बनाउँदै तपाईँहरूलाई दिन्छु। यदि तपाईँहरूले कमेन्ट्सै गरेन भने चाहिँ मेरो के भुल छ, के गल्ती छ, के गल्ती छैन त मलाई त्यति थाहा हुँदैन। अब त्यो पुरानो पुरानो कन्टेन्टरहरू छ, उहाँहरूले पनि हेरिहाल्यो भने चाहिँ त्यो तपाईँहरूले पनि सजेस्ट गरिदिनु होला मलाई। अब हुन त अब त्यही हो, आफ्नो इच्छा हो, तर सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज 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 प्लिज, किनकि अब मेरो त अहिले एकदम सानो भ्लग छ, अहिले बेसी पनि भएको छैन हो। अब 1K पुग्नुको लागि पनि धेरै छ। तपाईँहरू सब्सक्राइब गरिदिनु भयो भने चाहिँ धेरै नै मेरो लागि राम्रो हुन्छ। त्यतिको लागि चाहिँ म तपाईँहरूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु। आशा गर्दछु तपाईँहरू पक्का नै सब्सक्राइब गर्नुहुन्छ होला। ल, आजलाई यति, फेरि भोलि भेटौँ होला है। Okay, goodbye. Thank you for watching my channel. Thank you so much, thank you so much.